Cinema Club Nepal.
झरे जस्तै सुन्तला बोटबाट बोली झर्यो मायालु ओठबाट। नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ सिनेमा क्लब नेपाल। यसलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोस्।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
यदि अहिलेको तत्कालीन एमाले फुटेर गयो भनेदेखि चुनावमा कुनै पनि हालतमा दोस्रो दल हुनलाई पनि हम्मे हम्मे पर्छ दुईटै समूहलाई।
पार्टी फुट्नु हुन्न, पार्टीमै रहने भन्ने अनि अर्कालाई गएर चाहिँ भोट हालिरहने, पार्टी चाहिँ फुट्दैन भन्ने, अनि शेरबहादुर देउवालाई भोट हालिरहने, अनि पार्टी विरुद्ध लागिरहने, पार्टी फुट्दैन पनि भनिरहने, त्यसरी त पार्टी फुटेकै राम्रो होला।
अर्को भनेको
यसमा चाहिँ म के पि ओलीको कमजोरी देख्छु, किनभने शेरबहादुर देउवालाई भोट हालेको कुरो के पि ओलीलाई पनि थाहा छ, अहिलेसम्म किन कारवाही नगरे त? यदि म के पि ओलीको ठाउँमा थिएँ भने म त्यही दिन 12 जनालाई होइन, त्यो दिन जतिजना त्यहाँ त त्यो दिन कति भने 27 जना छ, 27 जनालाई ठाउँको ठाउँ कारवाही गर्नु पर्थ्यो
कारवाही गर्यो नि त, 12 कारवाही गर्यो नि। तपाईँले अघि भनेको शब्द नै होला त्यो।
होइन? के पार्टी होइन, के पि ओली आफै
पार्टी एकता पनि गर्नुपर्छ भने अनि एकताको प्रयास भइरहँदाखेरि त फेरि सबैलाई कारवाही गर्यो भने जो चाहिँ एकताको पक्षमा उभिरहेछन्, जो चाहिँ निरन्तर वार्तामा छन्, तिनीहरूलाई चाहिँ अहिले नै कारवाही किन गर्ने, कतै मिली पो हाल्छ कि कुरा होइन, गल्ती गरेँ हामीले भनेर मिली पो हाल्छ कि भन्ने नि त थाहा हुँदैन त।
त्यो त हो, मिली पो हाल्छ कि भन्ने कुरो चाहिँ हो, तर के पि ओली जतिको अर्का कुरा कसैको कुरा नसुनेको आफै डिसिजन गर्ने मान्छेले त्यो 27 जनालाई पनि कारवाही गर्नु पर्थ्यो। तर जब के पि ओलीले ती 27 जनालाई कारवाही गरेनन् अनि के पि ओली गल्दै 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 गए र यो फेरि अहिले यो मिलन चाहिँ के पि ओली गलेको कारण नै सम्भव भएको।
नहाल्न पाइन्छ।
आफ्नै अध्यक्षलाई भोट नहाल्न पाइँदैन, तर यो परिस्थिति आउनुमा चाहिँ के पि ओलीको चाहिँ के पि ओली, किनभने कम्युनिस्ट पार्टीमा के हुन्छ भने पार्टीको नीति अनुसार सरकार चल्नुपर्छ। तर यो जब नेकपाको सरकार गठन भयो, सरकार गठन भएकै दिनदेखि के पि ओलीका नीति अनुसार चाहिँ सरकार चल्यो क्या, किन पार्टीका केही पनि कुरा लागू भएन। यो चाहिँ एकदम अप्राकृतिक कुरा हो। चाहे जुनसुकै देशमा पनि सरकार भनेको जुन पार्टीको छ त्यो पार्टीको नीति अनुसार चल्ने हो।
उहाँले भने जस्तो के पि ओली गल्यो भनेको छन्, त्यो गलेको पनि होइन। आफ्नो पार्टीको सरकारलाई फालेर अरूको पार्टीको सरकार बन्नुपर्छ भन्ने कुरा त्यो चाहिँ राजनीतिक गद्दार हुन्। त्यस्तो अवस्थामा कारवाही हुन्छ भएको पनि हो। अब पछि मलाई लागेको चाहिँ पछि कारवाही नहुनुको कारण चाहिँ अब हामीले चाहिँ गल्ती गऱ्यौँ, तपाईँले पनि एउटा गल्ती गर्नुभयो स्वैच्छिक रूपमा केन्द्रीय कमिटी विस्तार गरेर, तपाईँ पनि त्यो सोचिनुहोस्, हामी पनि सोच्यौँ भनेपछि बाँकीलाई कारवाही नभएको, त्यो लचिलो भएको, त्यसलाई चाहिँ गलेको अथवा के पि ओली चाहिँ गल्यो पुरै भन्ने चाहिँ त्यो चाहिँ अलिकति त्यस्तो भन्न चाहिँ नमिल्ला पार्टीको सन्दर्भमा।
यस्तो हो, यो त मिल्दाखेरि गल्ली नै हो दुइटै, तर के पि ओली गले गले भनेर चाहिँ अहिलेसम्म नगले भने चाहिँ के पि ओली एक्कासी गले, त्यो चाहिँ अलिकति अझै यो फेरि अर्को अप्राकृतिक हो। फेरि नेकपालाई के अरे नेकपा एमाले नपोथी नभाले भन्ने स्थितिबाट चाहिँ मुक्त गराए के पि ओलीले हो। फेरि के पि ओली गलेर एकदम यो चाहिँ नेतृत्वबाटै फेरि के पि ओली विस्थापित भयो भने फेरि एमालेको हालत चाहिँ उही नेकपा एमाले नपोथी नभाले भन्नेमा पुग्छ। त्यसले फेरि आगामी चुनावमा चाहिँ नेतृत्व गर्न सक्दैन। ओलीलाई विश्वास गरेको हो। ओलीको पनि यसमा कमजोरी चाहिँ के भने ओलीले कम्तीमा माधव नेपाल, झलनाथ खनाल लगायत पार्टीबाट आएको सुझावलाई मनन गरेर जस्तो पार्टी चाहिँ अगाडि बढ्नुपर्छ। कतिपय कुरा एकदम नाजायज राख्यो भने त्यो त पार्टी अध्यक्षले त कन्भिन्स गर्ने हो नि त। तपाईँहरूले भनेको यो कुरा प्राकृतिक छैनन्, यो चाहिँ अहिलेको देशको परिस्थिति अनुसार अनुकूल भएनन् भनेर भनिदियो भने फेरि मान्छन् नि। अध्यक्षले भनेको कुरो त तपाईँको फेरि अध्यक्ष त कार्यकारी हो कम्युनिस्ट पार्टी एमालेमा। त्यो त कस्तो के पि ओलीलाई त कस्तो भने महाराजालाई जस्तो भेट्नै नसक्ने, भेट्नै नमिल्ने, कुरो पुर्याउने मान्छेले कुरै नपुर्याइ फर्किने, अनि त्यो एक खालको प्रवृत्तिले गर्दाखेरि चाहिँ यो फेरि यो जुन शेरबहादुर देउवालाई भोट हाल्ने स्थिति पनि के पि ओलीकै कारण आएको। फेरि यसमा माधव नेपालहरू पनि गल्ती छ म भन्छु, तर माधव नेपाल मात्रैको कारण चाहिँ त्यो स्थिति आएको होइन, त्यसमा के पि ओलीको र माधव नेपालको 50-50 गल्ती छ।
सैद्धान्तिक रूपमा पार्टीमा केही समस्या छैन, वैचारिक रूपमा समस्या छैन, व्यक्तिगत रूपमा पदको लोभले समस्या निस्किया हो। त्यो कारणले गर्दा अब त्यो बिचमा भएका जति पनि गतिविधिहरू त्यसका परिदृश्यहरू चाहिँ त्यसले चाहिँ के भन्छ भने माधव कुमार नेपाल चाहिँ पछिल्लो समय आफ्नो पार्टीभित्र चाहिँ कुरा नगर्ने, अर्काको पार्टीका मान्छेलाई विश्वास गर्ने, अर्काको पार्टीको मान्छेको विश्वासमा पछाडि लाग्ने, यी हरकतहरूले पार्टीलाई यो बिन्दुमा ल्याइपुर्यायो। त्यसको प्रमुख दोषी चाहिँ माधव कुमार नेपाल हो। कसरी मिल्छ? महाधिवेशन नभइकन कलपट त्यसरी मिल्छ र? महाधिवेशनबाट चुनाव हारेपछि त स्वीकार्नु पऱ्यो नि। मसँग जितेका अध्यक्ष के पि ओली हो भन्नु पऱ्यो नि त माधव कुमार नेपालले। यो यस्तो केही गल्तीहरू ओलीले नै गरेको होला नि ल, उहाँको कुरा अनुसार त्यो त म देख्दिनँ। पार्टीको विधान अनुसार चल्नुलाई गल्ती मानिन्छ भने त्यो गल्तीलाई त कसरी व्याख्या गर्ने, बहस गर्ने, त्यो आफ्नो छुट्टै बहस हुन सक्ला। तर माधव कुमार नेपालले पछिल्लो समय गरेका गतिविधिहरू चाहिँ त्यो चाहिँ पार्टीको विधान अनुसार राजनीतिक व्यवहार चाहिँ होइन। त्यसले गर्दा प्रमुख दोषी चाहिँ माधव कुमार नेपाल हुन् भन्ने लाग्छ मलाई। आफ्नो संसदीय दलको व्यवस्थामा आफ्नो दलभित्र बसेर विवाद चर्काउन सकिन्थ्यो, घरभित्र कुटाकुट हुन सक्थ्यो, जति पनि बहस हुन सक्थ्यो, तर होइन यसको चाहिँ यो चाहिँ प्रतिगामी हो, आफ्नो पार्टीका मान्छे चाहिँ प्रतिगामी हो, बाहिरका मान्छे चाहिँ अब अग्रगामी हो भनेर बाहिरसँग मिलेर जे खालका खेलहरू सुरु भयो त्यहाँबाट समस्याहरू जटिल बन्दै गएको अवस्थामा दोषी त यतिकै पनि प्रश्न छन्।
यो चाहिँ के भने नि, माधव नेपालको काँधमा बन्दुक पड्काउने प्रवृत्ति बढ्यो क्या राष्ट्रिय सभा निर्वाचनमा चाहिँ बागमती प्रदेश र लुम्बिनीमा। सजिलो के भयो भने त्यहाँ एमालेको उम्मेदवारले चुनाव हार्ने बित्तिकै अभियोग लाग्थ्यो कसलाई भन्दा माधव नेपाललाई। अनि त्यो मौकाको फाइदा चाहिँ जसलाई तत्कालीन चाहे ओली समूहका हुन् चाहे माधव नेपाल समूहका हुन्, जो मान्छे चाहिँ आफ्नै पार्टीका नेतासँग रुष्ट थिए, जस्तो बादल आएकोमा मन नपराउने एमालेभित्र धेरै थियो भने लुम्बिनी प्रदेशमा त्यो थियो, तिनले के गर्दै भनेदेखि कङ्ग्रेसलाई भोट हाल्दै, तर त्यसो अभियोग चाहिँ कसलाई लाग्यो भन्दा माधव नेपाललाई। यो चाहिँ फेरि यो यस्तो हुन्छ, जब यो राजनीतिक रूपमा चाहिँ सङ्क्रमण सुरु हुन्छ नि, यो सङ्क्रमणको फाइदा भनेकै ठ्याक्कै यही हो क्या। सङ्क्रमणमा पार्टीलाई क्षय भयो तर अरू तत्त्वले चाहिँ फाइदा लिए, तर यसको पनि अभियोग के पि ओली र माधव नेपाल बराबरी हुन्। किनभने यदि उनीहरू दुईजना बिच झगडा थिएन भनेदेखि त त्यो दुवै ठाउँमा अहिले एमालेकै उम्मेदवारले जित्ने थियो नि त। तर यो चाहिँ जाने जाने राष्ट्रिय सभा निर्वाचनको कुरा हेर्नु भने पत्रकार महासङ्घमा हेर्नुहोस् न, 52 सिटमा के पि ओली समूहले एउटा सदस्य जिते, 51 सिट जिम्मा लाउँदा पनि लगभग चेत्या छैनन्। अझै पनि फुर्तीको साथ भन्दैछौँ हामीले इज्जतदार भोट ल्याउने, एक भोटले हारे पनि हार्यो त सिद्धिको त।
10जना मान्छे र 2जना मान्छे भिड्दाखेरि 10जना जित्नु स्वाभाविक हो। के पि ओलीका पछि एकातिर बसेर बाँकी 10वटा गठबन्धन अर्कोतिर बसेपछि चुनाव हार्नु ठिकै हो। कुल मतमा 12-13 हजारमा लगभग लगभग झन्डै आधा आधा भोट बाँडिएको छ, 1000-1500को मात्रै फरक छ भने त्यो त जित हो नि। 10तिर मिल्दाखेरि 7,000 भोट आउने, एकतिरको मात्रै 4,545 भोट आउने भनेर धेरै भोट आयो नेपाल पत्रकार महासंघ।
यो परिस्थितिले निर्धारण गर्छ होइन। माथि नेताहरूबिच चाहिँ सहमति भएन भने यो कुकुर बिरालो प्रवृत्ति चाहिँ अब एकदम ओडा होइन, गाउँको गाउँ टोल टोलसम्म पुग्छ र यसले र एमाले सिद्ध्याउनलाई पनि यही प्रवृत्ति एकदम काफी छ। संसारका इतिहास हेऱ्यो भने पनि कम्युनिस्ट पार्टीलाई कसैले सिद्ध्यायो भने यी आफै सिद्धिएका हुन्। यदि सुध्रेनन् भने यो विलय यसै गरी विलय हुने हो। दुईटा जति चुनाव हारे पछाडि तेस्रो चुनावमा त तपाईँको उही भारतको कम्युनिस्ट पार्टीको जस्तो हुन्छ। कुनै कुनै प्रदेशमा 2-4 सिट जित्ला, यता प्रतिनिधि सभामा साना वामको नेतृत्व एउटा कुनै वामले गर्छ, सधैँ प्रतिपक्षमा बस्ने, आफ्ना कुरा राख्ने, त्यति मात्रै हो।
नेपालको राजनीति एमालेमा मात्र लागु हुँदैन, नेपालको राजनीतिक परिदृश्य नै के छ भने राजनीतिक चेतना नै के छ भने नेपालमा नेता जता गयो कार्यकर्ता त्यता जाने चलन छ। गाउँ गाउँमा चिया पसल समेत फरक हुन्छ, आफ्नो कुरा हो त्यो कसरी लाग्ने भन्ने कुरा। त्यो उहाँले भने जस्तै अब दाइले भने जस्तै अब मलाई त्यति त आउँदैन, अब त्यतिसम्मको मलाई क्यालकुलेट गर्न नै आउँदैन। मैले देखेको चाहिँ के हो भने अहिलेको समस्याको जग भनेको राजनीतिक दलहरूभित्रको हो। त्यो चाहिँ आफ्नैबाट सुरु भएको हो। आफ्नो पार्टीको कुरा नमानेर जब विद्रोह सुरु भयो, पार्टीको विरुद्धमा लाग्ने, पार्टीको निर्णय बेगर लाग्ने, अरू दलसँग मिलेर जाने, यी हरकतहरूले यो अवस्था आइपुग्यो हो। अब यसपछि चुनावमा जानुपर्छ। सबैभन्दा राम्रो उपाय प्रतिगामी हो भनेपछि हो भने ल प्रतिगामी हो के पि ओली, त्यसलाई चुनावमा लैजाउँ, चुनावमा सकाइदिउँ, समाप्त पारिदिउँ भन्ने एउटा ठाउँ बाँकी छ, जनतामा जाउँ भन्ने, त्यसपछि देखाइलिन्छ। बजेट भर्खरै आएको छ, सरकारको बजेटको सबैले वाह वाह गरेका छन्, त्यही अब विपक्षी गठबन्धनले त हो नि यस्तो भयो उस्तो भयो भन्ने कुरा। बाँकी जनतालाई त अहिलेसम्मको अहिलेको बजेटमा सबैभन्दा राम्रो बजेट बनेको छ। यो कारणले पनि अबको दिनमा एमाले प्रतिपक्षी होइन, एमाले अब फेरि पनि चुनाव पछाडि पनि एमालेको नेतृत्वमा सरकार चाहिँ कन्फर्म भन्छ मलाई लागेको। पार्टीभित्र विचारै नमिलेका मान्छेहरू जो चाहिँ पर्सनल स्वार्थ राख्छन् त्यस्ता मान्छेहरू त बाहिरिनुपर्छ नि।
पार्टीको मान्छे हो भने अनि पार्टीको विरुद्धमा लागि पर्ने, पार्टीको निर्णय विरुद्ध लागि पर्ने त्यस्ता मान्छे पार्टीमा झन् झन् पार्टी चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ भित्र ल्यायो भने चाहिँ पार्टी झन् सानो बाँध्न जान सक्छ। तर त्यस्ता मान्छेलाई निकालेर अरू मान्छेहरूलाई स्वागत गरेर गयो भने पार्टी त झन् विशाल भएर जान्छ नि। माओवादीका त्यतिजना आएछन्, अरू पार्टीबाट आउँदैछन्, जनमोर्चाका आउलान्, समाजवादी भोलि सङ्गठन के अरे गठबन्धनमा आउला एमालेसँग, राप्रपा आउला, त्यसो भनेर गयो भने त एमालेको झन् सुनिश्चित हुन्छ नि।
यस्तो हो, यो 7 सालमा गठन भएको पार्टीले, जुन कम्युनिस्ट पार्टीले 15 सालको चुनावमा 4 सिट जितेको थियो। अनि त्यस पछाडि दोस्रो पार्टी हुनलाई 46 साल पछाडि 47 सालमा भएको चुनावमा दोस्रो ठुलो दल भयो होइन। भनेको त्यो विगत हेर्ने हो भने पार्टी बनाउनलाई एकदम कठिन छ। भोलि यो कम्युनिस्ट पार्टी फुटेपछि अथवा एमाले फुटे पछाडि ती कहिले बन्लान् त्यो अर्को पाटो भयो। अहिले हामीले हेर्न पर्ने चाहिँ के भने अहिलेको समय परिस्थिति र युवा पुस्तामा जुन खालको सोच छ, अब कुनै पनि पार्टी बनाउनलाई पहिला जस्तो सङ्घर्ष गर्न पर्दैन। त्यसको उदाहरणको लागि चाहिँ 3 दिन अगाडि कोरोनाले बितेका विवेकशीलका नेता उज्जवल थापाका विषयमा जुन सामाजिक सञ्जालमा जुन खालको टीका टिप्पणी भए त्योबाट चाहिँ हाम्रा नेताहरू एकदम सचेत के हुनुपर्छ भने अब पात्र मात्रै फेरिएर हुँदैन, प्रवृत्ति पनि फेरिनुपर्छ। चाहे विवेकशील होस्, चाहे साझा पार्टी होस्, चाहे अर्को कुनै पनि पार्टी आयो र कुनै पनि एउटा यस्तो लिडरले चाहिँ यदि युवा पुस्तामा एक खालको पोजिटिभ प्रभाव पार्यो भने एमाले, काङ्ग्रेस, राप्रपा लगायत कुनै पनि पार्टीलाई पछार्नलाई अब चाहिँ पहिला जस्तो यो 7 सालबाट 15, 15बाट 46 कुर्नु पर्दैन। किनभने अब पार्टी पनि नयाँ ढङ्गले अगाडि बढ्छ, नयाँ खालका पार्टीहरू जन्मिन्छन् र हाम्रोमा चाहिँ अहिले एमाले अथवा कङ्ग्रेस अथवा यी पुराना पार्टी भनाउँदामा चाहिँ पात्रहरू चाहिँ परिवर्तन हुँदै गए, तर यिनका प्रवृत्ति परिवर्तन भएन। र यी यस्तै पाराले गइरह्यो भनेदेखि उहाँले भने जस्तो नेता जता लाग्यो कार्यकर्ता त्यतै लाग्दैनन्। अब नेता एकतिर लाग्छन्, कार्यकर्ता अर्कैतिर लाग्छन् क्या। किनभने अहिले चाहिँ त्यो सूचना र प्रविधिले मान्छेलाई यति सचेत र चेतनशील बनाइदिएको छ। निर्वाचनमा कसरी जाने भन्नेमा अहिले जस्तो के पि ओलीले भने जस्तो निर्वाचन गरेर के पि ओलि र माधव नेपालले दुईटैले खरानीका टीका लाउने हुन् होइन। अब त्यो चाहिँ निर्वाचन अहिले निर्वाचनप्रति दुइटै नेताहरूको भ्रम छ, यो सिद्धिने यस्तै भ्रमले हो होइन। कमसेकम हामी कहाँ चाहिँ निर्वाचन गर्नुभन्दा अगाडि एक खालको रिसर्च मात्रै गर्ने हो भने नि एउटा तपाईँको सिनारी आउँथ्यो। कुनै पनि पार्टी कुनै पनि सङ्घ संस्थाले रिसर्च गर्ने चलन छैन। रिसर्च गर्दा पनि तपाईँको एकदम डेप्थ रिपोर्टिङ, डेप्थ रिसर्च गरिन्न। त्यसले गर्दाखेरि निर्वाचन त निर्वाचनै हो, तर निर्वाचन जित्नलाई अब भाषण मात्रै गरेर हुन्न, नीति पनि त्यही खालको बनाउनुपर्छ सबै पार्टीले।
हामी त के हो र, हामी त काम गर्ने खाने मजदुर हो, काम गर्ने खाने मजदुर हो, हामीलाई के छ र? तर निर्वाचन चाहिँ सबैभन्दा उपयुक्त बाटो हो।
पार्टी मिल्छ त?
अब पार्टी त कहाँ फुटेको छ र?
पार्टी मिल्छ त?
पार्टी फुटेकै छैन नि, कारबाही पो भएको त दुई चारजनालाई। पार्टीमा कुरा नमिलेकालाई दुई चारजना कुरा
पार्टी मिल्छ, एक हुन्छ, हिम्मत दुईटै नेताको हिम्मत रहन्छ पार्टी फुटाउने।
हो।
यस्तो हो, पार्टी फुटाउने भन्दा नि विचार नमिलेका हुन्, विचार नमिलेकाहरू बाहिर जान पाइयो। पार्टी त फुटेकै छैन नि, पार्टी त एक नै छ नि पहिलेदेखि नै।
यो विचारको लडाइँ कम हो। यसमा अहिले एकदमै ठुलो त्यस्तो एकदम भिन्न माधव नेपाल र के पि ओलि दुईटा फरक फरक विचार बोकेका होइनन्, यी एउटै एउटै विचारबाट निर्देशित भएका पात्र हुन् होइन। अब यहाँ चाहिँ अलिकति सरकारको काम गर्ने शैली र पार्टीको निर्देशन चाहिँ कार्यान्वयन नभएको कारण यो स्थिति आएको हो। अब लगभग एमाले एक हुने देखियो होइन, तर एक भएर मात्रै हुँदैन। अब एकदमै त्यो अलिकति प्रवृत्ति पनि परिवर्तन हुनुपर्छ दुवै समूहका तल्लो लेभलसम्मका नेताहरूको।
प्रवृत्ति परिवर्तन त बहसको विषय हुन सक्छ। पार्टीभित्र अब प्रवृत्ति परिवर्तन होला, नियम परिवर्तन होला, अथवा उद्देश्य परिवर्तन होला, विधानले जे जे भनेको छ त्यो अनुसार अगाडि बढिएला, त्यो बेग्लै कुरा हो। नेकपा एमाले सकिनुपर्ने कुनै आधार छैन। विकास निर्माणका कुरादेखि लिएर अहिले आएका बजेटदेखि कुरालाई लिएर कुनै पनि हालतमा नेकपा एमाले सिद्धिनुपर्ने कारणै केही छैन, कारणै कोही छैन। विपक्षी पार्टीहरू आउनुपर्ने अथवा यो सकिनुपर्ने भन्ने कारणै छैन। अरूको तुलनामा हेर्ने हो भने नेकपा एमाले अहिलेसम्म गरेका कामहरू सबैभन्दा उत्कृष्ट काम गरेका छन्, बजेट उत्कृष्ट आएका छन्। त्यही हो कुरा। अब बाँकी त महामारीका कुरामा झेल्ने होला, पर्सनल कुरामा प्रतिगामी भनेर मुखले भनेर बसेर हुँदैन, प्रतिगामी तुल्याउन सक्नु पर्यो, प्रतिगामी हो भनेर प्रमाणित गर्न सक्नु पर्यो। त्यो त अब त्यो सक्ने भनेको चुनाव, चुनावले नेकपा एमाले फेरि पनि पहिलो दल बनाउँछ र के पि ओलीकै नेतृत्वमा अथवा नेकपा एमालेकै नेतृत्वमा सरकार बन्छ फेरि पनि।
चुनाव त कन्फर्म हुन्छ, चुनावको त विकल्पै छैन। पुनर्स्थापना ल मानौँ ल, सर्वोच्चले पुनर्स्थापना गर्यो,
चुनाव हुन्छ तर यस्तो यो अहिले जस्तो अहिले के राष्ट्रपतिले गराए जस्तो यो हुँदैन, कम्तीमा थितिका चुनाव हुनुपर्छ। त्यो भनेको अब अन्तत हुने भनेको 1.5 वर्ष पछाडि नै हो।
1.5 वर्ष पनि हुनसक्छ, 6 महिनामा नै पनि हुनसक्छ। सर्वोच्चले जति यसलाई टुङ्गो लाउँछ त्यति चाँडो निर्वाचन हुन्छ।
सर्वोच्चले चुनावै गर भने पनि फेरि यो चुनाव चाहिँ हुँदैन, किनभने अहिले तत्काल के पि ओलीकै पनि झ्याप्पै चुनावमा जाने नीति छैन। यो चुनाव चाहिँ एक खालको सरकार टिकाउने बहाना मात्रै हो,
सरकार त टिकाउने कोही होला नि, सरकार त म अब सक्दिनँ, मैले चलाउन सक्दिनँ भनेर छोडेकै हो नि, विश्वासको मत नपुगेपछि। त्यही भएर त निर्वाचन घोषणा गरे हो नि, नत्र निर्वाचन किन घोषणा गरिन्थ्यो र?
होइन? यो नेपालमा निर्वाचन चाहिँ अहिले पछिल्लो समयको ठ्याक्कै समस्या हो क्या। यो कुर्सी पनि छोड्न नसक्ने बहाना चाहिँ निर्वाचनलाई बनाइयो होइन।
होइन, विपक्षी दलले पनि त कहाँ सरकार जारी गर्न सक्यो त? त्यत्रो 2 महिना कुरेर बस्यो होइन। मेरो चाहिँ अब म चाहिँ अल्पमतमा गएँ, ल तपाईँहरू अब बाटो खुला भयो सरकार बनाउनुहोस् भन्दा विपक्षी दललाई सोद्धा सकेन नि त बहुमत पुऱ्याउनु।
147 लिएर गएको थियो नि त
147को कीर्ति गरेर त जसले पनि लान्छ नि, अर्काको सांसद चोरेर दलको समर्थन बिना नेताहरूलाई प्रलोभनमा पारेर किर्ते कागज लिएर त जो पनि जान्छ नि।
होइन।
त्यो त त्यसरी त त्यो कुनै मान्यतै भएन कि त यो संसदीय व्यवस्था यो दलीय व्यवस्था होइन, यो चाहिँ निर्दलीय व्यवस्था हो भन्नु पर्यो। अनि कानुनले चाहिँ यो दलीय व्यवस्था हो भने अनि पारा चाहिँ अरूलाई प्रतिगामी देखाइरहँदा आफू प्रतिगामी भएको चाहिँ नदेखिनेहरूले बोल्ने भाषा हो, मलाई त्यस्तो लाग्छ। त्यो कारणले अब निर्वाचनको विकल्प छैन, के पि ओलीकै नेतृत्वमा निर्वाचन हुन्छ।
माथि लगभग मिल्ने सम्भावना देखिएको छ।
मिल्ने भने मैले यही कुरामा चित्त बुझ्दैन, मिल्ने किन कहाँ पार्टी फुटेकै छैन मिल्नलाई। पार्टीभित्र दुई चारजनासँग कुरा नमिल्या हो, जसले चाहिँ लोभ बढिराखे तिनीहरूसँग कुरा नमिल्या हो, ती मान्छेहरू आउट हुन्छ।
होइन, यस्तो हो पार्टी, यस्तो
जसले चाहिँ सचिन्छु म, गल्ती गरेछु, गद्दार भएछु हामी, ल अब सचिन तयार छु, तपाईँले एउटा कुरा मिस्टेक गर्नुभयो फर्किनुहोस् भन्दाखेरि त्यो त संस्थापन बसेर भनिसक्यो, जेल फर्किनु भनिसक्यो।
हो, यो पार्टी फुटेको छैन, तर एमालेमा अहिले जुन खालको स्थिति छ यो त फुटिया भन्दा पनि डेन्जर हो क्या होइन।
त्यो चाहिँ लाल गद्दार निस्किन्छ,
त्यसले गर्दाखेरि फुटिया भन्दा पनि डेन्जर हो।
राजनीतिक गद्दारहरू निस्किन्छ।
अब यो होइन, यो त अब गद्दार छन्, ऊ छन्, गद्दारहरू निस्किन्छन्। फेरि यस्तो क्या, यो गद्दार निस्किने यो निस्किने सबै यो समय देशकाल परिस्थितिले हो।
तपाईँले
हिजो तपाईँको जस्तो त्यो 51 सालमा बाबुराम भट्टराईले बुझाएको चाहिँ 17 बुँदे कार्यान्वयन गरे त माओवादी आन्दोलनै हुन्न थियो नि त। 17,000 मान्छे त मरे त। भनेको सरकारले यो माओवादीले त त्यति बेला त नाजायज कुरा त गरेको थिएन। त्यति बेला बाबुराम भट्टराईको नेतृत्वमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएका के अरे त्यो बुँदा दुई चारवटा बुँदा मात्रै कार्यान्वयन गरे। किनभने त्यति बेला यो अब यो 9 सिट जितेका यिनका के हैसियत छ भन्यो, ठेल्दै गए। पछि उनीहरूले जनयुद्ध सुरु गरे, पहिला सामान्य थियो, गर्दै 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 जाँदा त अहिले त घिच्याएर यो गणतन्त्र, संविधान सभा निर्वाचन, सङ्घीयता त यो सबै माओवादीका निजी एजेन्डा हो नि। काङ्ग्रेस एमाले त घिस्रेर आएका। अब अहिले होला, अब अहिले समय परिस्थितिले यो सङ्घीयता गणतन्त्रका प्रधानमन्त्री के पि ओली भए छुट्टै कुरो, तर यो सङ्घीयता र गणतन्त्र एमाले काङ्ग्रेसको दुइटैको एजेन्डा होइन, यी घिस्रेर आएका हुन्। तर अहिले चाहिँ कस्तो भने जसले सङ्घीय गणतन्त्रको नारा लगायो त्यो चाहिँ छायामा पर्यो, काङ्ग्रेस एमाले चाहिँ त्यसको भाग खाए।
त्यस्तो भन्न मिलेन। तपाईँले सन्तान जन्माउने बेलामा म चाहिँ छोरो मनपर्छ भनेर छोरी जन्मेपछि यो छोरी चाहिँ मेरो होइन भनेर मान्नु भएन नि त। त्यो जन्मिसकेपछि स्वीकार्नु पऱ्यो नि त।
जन्मिसकेपछि स्वीकार्नु पर्यो।
सङ्घीयतामा देश गइसकेपछि गणतन्त्र आइसकेपछि यो गणतन्त्र सबैको हो भन्नु पऱ्यो क्या अब।
Cinema Club Nepal.